नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम रूपान्तरणमा स्वागत छ। हामी रूपान्तरणमा यो बिहानी प्रहरमा यहाँहरू समक्ष आएका छौँ। हामी विशेषतः रूपान्तरण मार्फत हाम्रो समुदाय, समाज र यही समुदायका विभिन्न व्यक्तिहरूको एउटा स्रोत, विचार र उहाँहरूको प्रेरणामूलक भनाइलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। र यही क्रममा रूपान्तरणले करिबन 190 भन्दा बढी व्यक्तिहरूसँग कुराकानी गरेको यहाँहरूलाई जानकारी नै छ। र आज हामी यस्तै एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ। मेरो साथमा तपाईँले देखिसक्नु भएको छ, युवा व्यक्तित्व हुनुहुन्छ जो कर्मलाई नै आफ्नो जीवनको अभिन्न अङ्ग मान्नुहुन्छ। कर्म सदैव मेरो लागि उत्प्रेरणा हो भनेर उहाँले मसँगको कुराकानीमा भन्ने गर्दा मलाई पनि एक प्रकारको उत्प्रेरणा अझ बढ्ता वृद्धि भइरहेको छ। यसर्थ पनि आजको विशेष अतिथि मैले यो संयोगवश जुराएको भन्नुपर्छ। उहाँ कोलोराडोमा बस्नुहुन्छ, अमेरिकाको एउटा राज्य हो र अहिले विशेष सन्दर्भमा र आफ्नो निजी कामको सिलसिलामा अमेरिकाको न्युयोर्कमा आउनुभएको छ। यही मौकामा यही संयोगलाई मैले यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेँ। म अकुर लुइटेल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र मैले यहाँलाई परिचय गराइनुपर्छ जस्तो लाग्दैन। हुन त सामाजिक क्षेत्रमा उहाँ अलि त्यति चिर परिचित हुनुहुन्न, यद्यपि उहाँ व्यावसायिक क्षेत्रमा चिर परिचित नाम हो। आफ्नै विमान र आफै पाइलट बनेर अमेरिकामा उड्ने एक्ला व्यक्ति हुन् पेम्बा शेर्पा। आज उहाँको सङ्घर्षका कथालाई हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ र उहाँ आफ्नै प्लेन लिएर न्युयोर्क आउनुभएको हो र विशेषतः शेर्पा टीलाई विश्वको समृद्धशाली मुलुक अमेरिकाका विभिन्न राज्यमा प्रवर्धन गर्दै आउनुभएका उहाँले रियल इस्टेटमा आफ्नो बिजनेसलाई वृद्धि गर्दै त्यही रियल इस्टेटमै उहाँले इन्भेस्ट गर्नुभएको छ। र सन् 1990मा अमेरिका आउनुभएका पेम्बा शेर्पाले सुरुवाती दिनमा बेहोरेको कथा अझ मार्मिक र यहाँहरूको लागि अझ प्रेरणादायी हुने हामीले महसुस गरेका छौँ। आउनुहोस्, यही प्रसङ्गमा आजको कुराकानीको सुरुवात गरौँ। यो अन्तर्क्रियालाई विशेषतः यहाँहरूले प्रेरणामूलक अन्तर्क्रियाको रूपमा लिइदिनुहोला, अन्तर्वार्ताको रूपमा लिइदिनुहोला र हामी सकेसम्म उहाँका जीवनका अन्तरङ्ग किस्साहरू, सङ्घर्ष र सफलताका पाटाहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। र तपाईँलाई भिडियो मनपर्छ भने तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पेम्बाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you, नमस्ते, धन्यवाद।
न्युयोर्क अलि चिसो चिसो लाग्यो यहाँलाई
कोलोराडो जस्तै छ।
है?
हजुर।
अहिले हामी एउटा अन्तर्क्रियामा जुटेका छौँ। विशेषतः मैले यो बिहानी प्रहरमा त्यति कुराकानी गर्दिनँ, म सधैँ साँझमा कुराकानी गर्छु र पनि आज यो संयोगले जुराएको भेटलाई दर्शकहरू समक्ष बाँड्ने एउटा अभिप्रायले मैले यहाँसँग कुराकानी गर्ने जमर्को गरेँ।
हजुर।
अहिले आफ्नै जहाज उडाउनुहुन्छ, आफ्नै पाइलट हुनुहुन्छ।
हजुर।
यो सफलता अथवा यो अवस्थासम्म आइपुग्दाखेरिका एउटा विगतका कथा त पक्कै छन् तपाईँसँग।
हजुर।
यहाँ सोलुखुम्बुमा जन्मनु भयो।
म चाहिँ सोलुखुम्बुमा जन्मेको, हजुर। सानो गाउँ छ त्यहाँ। तपाईँ सोलुखुम्बु जुन मान्छे ऊ एभरेस्ट बेस क्याम्पतिर जान्छ नि, त्यहाँ जानुहुन्छ भने लुक्ला, तपाईँ त्यहाँ लुक्ला भन्ने एयर स्ट्रिप छ त्यहाँ।
बेस क्याम्प, हजुर।
लुक्लाभन्दा पारि एउटा सानो गाउँ छ सेङमा भन्ने, त्यहाँ त्यो समयमा 10वटा घर मात्र थियो त्यहाँ। त्यो ठाउँमा चाहिँ जन्मेको म।
जन्मिनु भएको।
हजुर।
अनि शिक्षा दीक्षा त्यहीँबाट लिनुभयो कि?
शिक्षाको कुरा गर्दाखेरि अब त्यो अब एउटा धेरै गरिबै गाउँ हो। त्यहाँ हाम्रो गाउँमा खास भन्नु पर्दाखेरि त्यहाँ स्कुल पनि थिएन।
थिएन।
हामी चौरी खर्का भन्ने ठाउँमा पुग्नु पर्थ्यो। त्यहाँ हिँडेर हामी 3 घन्टा स्कुल पुग्नुलाई 3 घन्टा लाग्थ्यो। त्यहाँ चाहिँ पढेँ हो म 3-4 कक्षासम्म। त्योभन्दा बढी चाहिँ मैले पढेको थिइनँ नेपालमा।
4 कक्षासम्म पढ्नुभयो, त्यसपछि अमेरिका आउनुभयो सन् 1990मा, आजभन्दा 29 वर्ष अगाडि।
हजुर। हजुर, 1990मा, 29 वर्ष अगाडि यहीँ पढेँ र मैले हाई स्कुल यहीँ गरेँ।
यहीँ पढ्नुभयो। नेपाली बोल्न अलिकति असहज लाग्छ यहाँलाई?
होइन, त्यस्तो छैन खास। अब मलाई अब नेपाल बुझ्छु, होइन, म बोल्छु पनि, तर हजुर, खास अब मलाई खास भन्नु पर्दाखेरि अब नेपाली बोल्नु भन्दाखेरि इङ्ग्लिस बोल्नु चाहिँ अलिक मलाई कम्फर्टेबल छ भनौँ न।
दर्शकबाट हेरेर प्लिज है, सजिलो।
हजुर।
अब जस्तो 4 कक्षा पढेर अमेरिका आउनुभयो, परिवारसहित आउनुभयो,
होइन, म एक्लै आएको।
यो संयोग कसरी मिल्यो?
यो अब खास चाहिँ म सुरुमा यहाँ भिजिटमा आएको हो, यसो घुमाउँ र केही हेरौँ देखाउँ अनि जाउँ फर्क्यौँला भनेर चाहिँ नि आएको हो।
आउनुभएको।
हजुर। अनि आएपछि यहाँ आएर चाहिँ नि अब कति कुराहरू देखेँ, सिकेँ, बुझेँ पनि होइन। र यो अब अलिक पढ्नै पर्छ भन्ने एउटा पनि लाग्यो।
लाग्यो लाग्यो।
अनि त्यसपछि म यहीँ बसेर पढेँ। हजुर।
भनेपछि यहीँ पढ्न थाल्नुभयो र पढाइलाई जारी राख्दै जाँदाखेरि अमेरिकाको यो जीवनशैली, यहाँको कर्म, यहाँको एउटा चक्रिय दौड यहाँले बुझ्दै जानुभयो र क्रमशः बिजनेसमा पनि हात हाल्नुभयो।
हजुर। हजुर।
अब एउटा व्यक्तिको लागि अगाडि बढ्नको लागि केले प्रेरणा दिँदो रहेछ?
अब त्यो जुनै पनि अब मान्छेको एउटा हुन्छ नि, एउटा एम लिनु पर्यो, एउटा भिजन भन्ने कुरा हुनु पर्यो नि। अब त्यो एउटा जुन भन्ने एउटा यसलाई के भन्नु, अब एउटा मेन्टल पिक्चर हुन्छ नि।
अङ्ग्रेजीमा तपाईँ बोल्न सक्नुहुन्छ प्लिज, तपाईँलाई कुनै अप्ठ्यारो हुँदैन।
हजुर, हुन्छ, होइन, ठिकै छ, म नेपालीमै बोल्छु होइन। त्यो हुनु पर्यो होइन। अनि त्यसलाई चाहिँ हामीले कन्टिन्यू लगेर जानु पर्यो।
भनेपछि कर्म गर्ने मान्छेले चाहिँ धैर्यता हुनु पर्यो मान्छेमा, प्यासन हुनु पर्यो।
हजुर, हुनु पर्यो, प्यासन हुनु पर्यो र तपाईँले एउटा भिजन लिनु सक्नु पर्यो होइन।
पर्यो।
म यो गर्छु, म यो पढ्छु र चाहिँ नि अहिलेको त्यति वर्षपछि चाहिँ नि
यस्तो खालको गन्तव्यमा पुग्छु भनेको उद्देश्य लिनु पर्यो, उद्देश्य लिनु पर्यो होइन।
पुग्छु भनेर हामीले एउटा उद्देश्य लिनु पर्यो। हजुर, हो, त्यो चाहिँ
उद्देश्यविहीन भयो भने अमेरिकामा धेरै गाह्रो छ है।
छ, हो हो
अब तपाईँ जस्तो हिजोको दिनमा अमेरिका प्रवेश गर्नुभयो, यहाँ आउनुभयो, आउने जाने क्रममा बस्नुभयो, हिजोको दिनमा यो खालको गन्तव्यमा अथवा यो खालको अवस्थामा पुग्छु जस्तो लागेको थियो?
लागेको थियो होइन। अब यस्तो हो, अब म चाहिँ सुरुमा चाहिँ अब खास म
दर्शकहरूलाई यो हात त तल झारेर कुरा गर्नुहोस् प्लिज तपाईँ।
यो एउटा पढ्छु र म जागिर खान्छु भनेर म
त्यसै गरी भन्नु ल तपाईँ। ओके, त्यसै गरी भन्नु ल।
पढ्छु अनि पढेर चाहिँ यसो जागिर खान्छु भनेर म स्कुल पढेकै हो।
पढेको हो।
इनिसियली चाहिँ म जियोटेक इन्जिनियर पनि पढेँ मैले युनिभर्सिटीतिर।
हजुर।
अनि त्यसपछि गएर चाहिँ नि म तपाईँको अब जागिरतिर लागेन, खास भन्नुपर्दाखेरि बिजनेसतिर लागेँ।
बिजनेसतिर लाग्नुभयो।
यो एडभेन्चर टुरिज्म फिल्डतिर काम गरेँ मैले।
पक्कै पनि।
अनि त्यसपछि मैले अरू अरू यसो अरू अरू बिजनेसहरू गर्न लागेँ। हजुर,
यो कति वर्षको उमेरमा गर्न थाल्नुभयो तपाईँले? कति सालदेखि गर्न थाल्नुभयो?
म तपाईँको हेर्नुहोस् 1990मा यहाँ आएँ। 1990मा आएपछि तपाईँको 1991 92 2 वर्ष, 2 वर्ष त खास भन्नुपर्दाखेरि मलाई यो भाषा सिक्नु यताउता त्यो बेसिक ऊ सिक्नु नै लाग्यो हेर्नुहोस्।
लाग्यो। यहाँ थोरै यहाँको रहनसहन जीवनशैली बुझ्नै लाग्यो।
अनि त्यो हजुर, अब तपाईँलाई थाहा छ काम गर्नै पर्यो। म के कस्तो भन्दाखेरि अब बिहान काम, दिउँसो काम गर्थ्यो, नाइट स्कुल जान्थ्यो। त्यसरी गर्दै गर्दै अब 4-5 वर्षपछि चाहिँ मैले चाहिँ नि यो यहीँ हाई स्कुल त्यो हामीले त्यो हुन्छ नि, त्यो जिइडी भन्छ क्या त्यसलाई, जेनरल एजुकेसन डिग्री, त्यो इक्विभ्यालेन्ट हाई स्कुल हो।
सिद्ध्याउनु भयो।
त्यो कति हो, मैले त्यो 6 वर्ष लाग्यो के हो मलाई त्यो पढेँ। अनि मैले त्यो जिइडी गरेँ, त्यो हाई स्कुल पास गरेँ।
ओके,
अनि त्यसपछि युनिभर्सिटी जोइन गरेर पढेँ।
पढ्नुभयो।
हजुर,
कुन सब्जेक्ट लिएर पढ्नुभयो यहाँले? कुन विषय यहाँको चाहिँ इन्जिनियर पढ्नुभयो?
म चाहिँ जियोटेक इन्जिनियर पढेँ युनिभर्सिटीमा चाहिँ।
ओके।
हजुर,
अनि अब सँगसँगै त्यो इन्जिनियरिङ पेसा, अब इन्जिनियरिङ पढेको व्यक्ति इन्जिनियरिङ पेसामै आबद्ध हुन्छु भन्ने सोच थियो होला, तर पेसा त डिफ्रेन्ट रोज्नु भयो नि यहाँले।
सोच थियो। अब त्यो त्यस्तो भयो, अब गर्दा गर्दै अब चेन्ज भयो। अब म त्यो के भन्छ यो म यो टुरिज्म बिजनेसतिर लागेँ। टुरिज्म बिजनेसमा के थियो भने त्यो समयमा आफै घुम्नु पनि पाउने, नयाँ नयाँ मान्छेहरू पनि भेट्ने, अनि मलाई त्यो फिल्डमा रमाइलो भएको थियो क्या तपाईँको।
पक्कै पनि।
अनि यो अफ्रिकाको यो टान्जानिया भन्ने देशतिर मैले अफिस राखेको थियो।
ए, तान्जानियामा
हजुर, अनि यो अरूभन्दा पनि यो अफ्रिका देशहरूमा मैले धेरै यो
ट्रेकिङको टुर अपरेट गर्नुभयो।
टुर अपरेट गरेँ। हजुर, यो केन्या, टान्जानिया, रवान्डा, म्याडागास्कर।
त्यो त सबभन्दा बढी अब मान्छेहरूले एडभेन्चर टुरिज्मको लागि चाहिँ त्यो एकदमै मन पराउने हो नि।
हजुर हजुर। अनि त्यो देशतिर मैले धेरै यो टुरहरू अपरेट गरेँ। अनि त्यसपछि यो अमेरिकामा 9/11 आएको थियो नि, जुन एउटा घटना भएको थियो नि त यहाँ
Twin tower.
Twin tower, त्यसको घटना भयो।
अनि कति बिजनेस मैले नेपालमा पनि लान्थेँ यो टुरिस्ट बिजनेसहरू। नेपालमा पनि त्यो माओवादीको ऊ आयो, त्यो दुईवटा ऊ आन्दोलन भयो।
एकदम आन्दोलन भयो, सशस्त्र आन्दोलन भयो। हजुर, त्यसले पनि
त्यो दुईवटा कुराले गर्दाखेरि यो बिजनेस अब अलमोस्ट क्रास जस्तै भइदियो। अब मान्छे अब ट्राभलिङ नै नगर्ने त्यस्तो भइदियो, त्यो त्यस्तै भयो।
नगरे क्र्यास भयो।
अनि त्यसपछि चाहिँ म अरू अरू व्यापारहरू गर्न थालेँ। हजुर
अब यो मान्छेलाई एउटा अगाडि बढ्नको लागि सफलताको एउटा मार्गमा सफलता प्राप्त गर्दै अगाडि बढ्नको लागि कुनै कुराहरू ब्रेक गर्नुपर्छ भनिन्छ। सायद तपाईँको जीवनमा पनि त्यही भएको होला। पर्यटकहरू चाहिँ अब विभिन्न क्राइसिसले गर्दाखेरि नेपालमा नआउने अथवा नजाने, अनि भएका बिजनेसहरू पनि डामाडोल अवस्थामा पुग्ने, होइन, अब आन्दोलन भइरहने, यो कारणले गर्दा तपाईँलाई चाहिँ सायद तपाईँलाई अर्को मार्ग पहिला भनेर एउटा चाहिँ अर्को मार्गको लागि चाहिँ तपाईँलाई प्रेरणा दिएको होला।
हजुर हजुर हजुर
त्यस कारण तपाईँ अर्को बाटो पहिलाउनु भयो। त्यसपछि के तपाईँले सुरुवात गर्नुभयो?
भयो। हजुर। त्यसपछि म हेर्नुहोस्, अब त्यसपछि चाहिँ मैले रेस्टुरेन्टहरू पनि खोलेँ होइन, त्यहाँबाट पनि सुरुवात गरेँ। र त्यो सँगसँगै मैले यो रियल इस्टेट यो हजुर यो घर बिल्डिङहरू किन्ने त्यस्तो कोलोराडो यो बोल्डर भन्छ, बोल्डर भने चाहिँ यो हजुर बोल्डर कोलोराडो भने चाहिँ यो कुन चाहिँ म्यागजिनमा मैले देखेको पनि थियो, अमेरिकाको एउटा नम्बर 1 ठाउँ नै पनि देखाइरहेको थियो।
सुरुवात गर्नुभयो उही कोलोराडोमै? ओके, बोल्डर।
त्यो एउटा युनिक ठाउँै छ, धेरै राम्रो ठाउँ छ त्यो बोल्डर कोलोराडो।
हजुर हजुर, त्यो कोलोराडोकै हो? हजुर,
हजुर त्यो ठाउँमा चाहिँ मैले यो के भन्छ यो रियल इस्टेट भनौँ न, घर जग्गाको चाहिँ नि त्यसमा चाहिँ मैले त्यो व्यापार गरेको थियो।
गर्नुभयो।
हजुर
पहिला सुरुवात त पक्कै पनि तपाईँ त एउटा यहाँको परीक्षा पास लाइसेन्स लिइसकेपछि पक्कै पनि ब्रोकर भएर गर्नुभयो होला?
होइन, ब्रोकर त मैले यहाँको त्यो ब्रोकर लाइसेन्स लिएको थिइनँ, म सिधै इन्भेस्टरमा गएको थियो।
लिनु भएन, सिधै इन्भेस्टरमै जानुभयो तपाईँ? ओ, पहिला गाह्रो भएन, यहाँ बुझ्नु परेन के कस्तो छ सिस्टम के छ?
हजुर त्यो त पऱ्यो, त्यो त म आफै स्टडी गरेँ होइन, मार्केट कस्तो छ, अब यो गएर चाहिँ अब यो ठाउँमा चाहिँ 10 वर्षपछि के हुँदो रहेछ, के आउँदो रहेछ, अब त्यो अवश्य पनि त्यो त अब हामीले स्टडी गर्नै पऱ्यो।
गर्नुभयो। गर्नुभयो,
अनि त्यो स्टडी गरेर चाहिँ मैले त्यो ठाउँमा अब इन्भेस्ट गरेको थियो। त्यो राम्रो भयो भनौँ न, राम्रो भयो, राम्रै भयो।
इन्भेस्ट गर्दा राम्रो भयो। अब जस्तो यहाँ अहिले चाहिँ करेन्टली हेर्दाखेरि तपाईँ रियल इस्टेट इन्भेस्टर हुनुहुन्छ र तपाईँका कोलोराडोमा एउटा कोलोनी छ भनिन्छ, अहिले कस्तो छ त्यहाँको माहौल, तपाईँको बिजनेस अहिले कस्तो छ?
अब कोलोनी त होइन होइन, अब त्यो ठाउँमा चाहिँ त्यो बोर्डर काउन्टी भन्छ, त्यो काउन्टीमा चाहिँ मेरो 11वटा घर बिल्डिङहरू छ होइन। त्यो कति प्रपर्टीहरू चाहिँ मैले योभन्दा अब 10-12 वर्ष अगाडि नै जोडिसकेको प्रपर्टीहरू हो।
जोड्नु भएको?
अब त्यसको भ्यालुहरू डबल ट्रिपल चौपल नै भरेर गयो भनौँ न यो 10 वर्षको अवधिमा।
ए हजुर, गयो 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 गयो।
अनि त्यो
यहाँ मैले अब सोध्न चाहेँ, हामी आप्रवासीहरू उता है, हामी आप्रवासीहरू नेपालबाट अमेरिका धेरै आएका छौँ, विभिन्न माध्यमबाट विभिन्न भिजाबाट आएका छौँ।
हजुर हजुर
अब कोलोराडोमा त्यस्तै खालको नेपालीहरूको बाहुल्यता बढ्दो छ, त्यसमा दुई मत छैन, होइन?
हजुर
अनि तपाईँहरूले जस्तो रियल इस्टेट बिजनेस गर्नुहुन्छ, त्यसमा इन्भेस्ट गर्नुहुन्छ, घरहरू तपाईँले बिक्री वितरण गर्नुहुन्छ, नेपालीहरूको लागि चाहिँ त्यस्ता घरहरू अफोर्ड गर्न सक्ने हुन्छ कि हुँदैन, के छ?
हुन्छ, जब गर्न सकिन्छ। म कति नेपालीहरू इभन मेरै आफ्ना मान्छेहरू यहाँ धेरै माइग्रेट गरेर आएको हुन्छ।
सस्तो महँगो के हुन्छ?
अब यो देश चाहिँ कस्तो भने यो धेरै अपर्च्युनिटी भएको देश हो है।
देश हो, हजुर,
अब यसपछि हाम्रो नेपाल देशहरूदेखि अरू अरू देशहरूभन्दा यो धेरै अपर्च्युनिटी भएको देश हो।
भएको देश हो।
र यो देशमा के छ भनेदेखि एउटा स्टक भन्ने कुरो छ, सेयर भन्ने कुरा छ, मार्केट भन्ने कुराहरू छ, इन्भेस्टमेन्ट भन्ने कुराहरू छ।
आहा आहा
यो कुरा चाहिँ म कति नेपाली साथीभाइ इभन मेरो आफन्तहरू यहाँ माइग्रेट आएको मान्छेहरूले यो सिक्नुपर्छ भन्छु क्या तपाईँको।
आहा, यहाँका धेरै कुराहरू सिक्नुपर्छ।
सिक्नु पर्यो, सिक्नु पर्यो। र हामीले यो
हामी नेपालीहरूको जस्तो मैले अलिकति कुरा काटेँ, I'm sorry, जस्तो हामी नेपालीको बानी कस्तो पाउनुहुन्छ, हाम्रो छिट्टै के तुरन्त रिजल्ट आउनुपर्छ।
हुन्छ हुन्छ त्यस्तो आउनुपर्ने त्यो होइन। अब जुनै कुनै व्यावसायिक भनौँ, बिजनेस भनौँ, पढाइ भनौँ, हामी एउटा जबै भनौँ, एउटा भिजन लिनु पर्यो होइन।
अह भनौँ, पढाइ भनौँ, अह कुनै जब नै भनौँ, आहा
अब जुन मैले एउटा यो रियल इस्टेटको कुरा गऱ्यो, यो मैले 10 वर्ष भनौँ, 10 वर्ष अगाडि मैले स्टडी गरेर मैले इन्भेस्ट गरेँ र मैले त्यो एम मैले 10 वर्षकै राखेँ, 10 वर्षपछि म यस्तो हुन्छ थिइनँ।
गर्नुभयो, स्टडी गर्नुभयो तपाईँले, आहा राख्नुभयो। तुरुन्तै राखेको भए चाहिँ सम्भव थिएन।
त्यसको परिवर्तन अब नेपालीमा परिवर्तन त भन्छ नि होइन, त्यसको रिजल्ट मलाई अहिले आएको छ होइन, अहिले प्राप्त भइरहेछ।
आहा आहा अहिले प्राप्त भइरहेछ।
हजुर, त्यति बेला तत्कालै खोज्नु भएन?
खोजेको थिइनँ, खोजेँ भने त्यो म इन्भेस्ट गर्छु र यहाँको मार्केट यस्तो हुँदो रहेछ र यो यति वर्षपछि यस्तो हुन्छ।
खोज्नु भएन
अब त्यस्तो सोच लिएर चाहिँ नि बिजनेस गर्नु पऱ्यो क्या तपाईँको।
पर्यो भनेपछि तुरुन्त त्यसको चाहिँ नतिजा या भनौँ परिणाम चाहिँ खोज्नु भएन।
भएन भएन। त्यो चाहिँ म सबै मेरो पर्सनल एक्सपिरियन्स भएर र मैले गरेको ऊ भएर चाहिँ नि म अरू अरू साथीहरूलाई र
जो चाहिँ इन्भेस्ट गर्न चाहनुहुन्छ, जो बिजनेस गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ त्यसो भन्नुहुन्छ यहाँले, धैर्य गर्नु पर्यो, सोच सकारात्मक राख्नु पर्यो र तुरुन्त तपाईँको रिजल्टको आशा गर्नु भएन।
त्यो चाहिँ म सेयर गर्छु। हजुर, भएन। अब त्यो गरेर मात्र भएन। अब पहिलो कुरो त हामीले अलिकति स्टडी त गर्नै पर्छ त्यसमा, होइन?
पर्छ, पर्छ,
अलिक स्टडी गर्नु पर्यो, एउटा सेन्स पनि हुनु सक्नु पर्यो, होइन?
हुनु पर्यो,
अनि एउटा पेसेन्स पनि हुनु सक्नु पर्यो, होइन? अनि त्यो भएर हामीले अलिकति टाइम दिएर जानु सक्यो भनेदेखि त्यसको रिजल्ट चाहिँ हामीले पक्कै आउँछ क्या पछि भएर।
पक्कै आउँछ। अमेरिकामा जस्तो लगानी गरिसकेपछि, कुनै पनि क्षेत्रमा लगानी गरिसकेपछि, चाहे स्टोर होस्, चाहे ग्यास होस्, चाहे रियल इस्टेट नै किन नहोस्, यस्तोमा गएपछि फस्ने सम्भावना अथवा क्र्यास हुने सम्भावना कतिको हुन्छ, रिस्की कतिको छ?
हजुर, त्यो त अब रिस्क भन्ने कुरो त हेर्न सब लिनुपर्छ एउटा मान्छेको जीवन लिएर आएपछि, होइन? रिस्क भन्ने कुरो अब तपाईँ हामी अहिले यहाँबाट तल म्यानह्याटनसम्म अझै जाँदा पनि के के हुनसक्छ त्यो त हामीलाई थाहा हुँदैन, होइन?
अफकोर्स,
अब रिस्क भन्ने कुरो त लिनै पर्छ मलाई लाग्छ।
रिस्क नलिकन सफलता प्राप्त गर्नु भनेको चाहिँ
हुँदै हुँदैन रिस्कलाई अलिअलि रिस्क नलिइकन त हामी त मुभ अन त गर्नै सक्दैन नि, सक्दैन, होइन?
सक्दैनौँ,
अब रिस्क त लिनै पर्छ, तर रिस्क चाहिँ यस्तो व्यापार जुनसुकै बिजनेस गर्दाखेरि मलाई यति लाग्छ रिस्क चाहिँ यहाँ अरू देशभन्दा यहाँ धेरै कम्ती छ, कम छ।
कम छ।
किनभने यहाँ सिस्टम राम्रो, आन्दोलन हुँदैन, करप्सन छैन, सिस्टम राम्रो छ।
यहाँ चाहिँ आन्दोलन हुँदैन, आन्दोलन हुँदैन, तोडफोड हुँदैन, त्यो एउटा चाहिँ आनन्द छैन।
त्यो कारण भएको कारणले अरू देशहरू अरू ठाउँ भन्दाखेरि बिजनेस यहाँ धेरै सुरक्षित छ मेरो विचार है।
यहाँ सुरक्षित छ। अब रियल इस्टेट गर्दै जानुभयो यहाँले, त्यो खालको संरचनाहरू खडा गर्दै जानुभयो अनि आर्थिक रूपमा सम्पन्न हुँदै जानुभयो, चाहनाहरू पक्कै बढ्दै जान्छन् अनि समुदायमा त्यत्तिकै भिज्नु जस्तो लाग्छ, सामुदायिक गतिविधिहरूमा यत्तिको सक्रिय हुनुहुन्छ।
हजुर हजुर
अनि यो बिजनेस सँगसँगै, यो रियल इस्टेट बिजनेस सँगसँगै तपाईँले फेरि टीको शेर्पा टी तपाईँले अमेरिकामा एउटा हलचल एउटा ल्याइरहनु भएको छ।
हजुर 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 हजुर।
यो शेर्पा टीको विषयमा थोरै भनिदिनुहोस् न, के हो?
अब यो शेर्पा टी भन्ने कुरा चाहिँ तपाईँको यस्तो हो। अब हामी अब यस्तो टक्राटो बिजनेस गर्ने मान्छेहरू अथवा बिजनेस माइन्ड बोकेको मान्छेहरू हामी केही न केही कुराहरू नयाँ नयाँ कुराहरू सोचिरहे पनि हुन्छ र इभन स्टडी गरिरहे पनि हुन्थ्यो।
नयाँ नयाँ गरिरहनुहुन्छ।
म कहाँ कता हो एउटा ट्राभलिङ गरिरहँदाखेरि तपाईँको अमेरिकामै कहाँ ट्राभलिङ गरिरहँदाखेरि प्लेनमा मैले त्यो वाल स्ट्रिट जर्नलमा देखेको थियो,
ए अमेरिकामै? ए हजुर,
यो स्टारबक पेपरमा स्टारबकले चाहिँ नि
पेपरमा देख्नुभयो यहाँले? हजुर, स्टारबक्स।
यो टी कम्पनी, यो स्टारबकको सिइओ उसले चाहिँ नि यो अमेरिकाको नेक्स्ट कफी चाहिँ चिया हुन्छ, चिया हुन्छ जुन हामीले नेपालमा खान्छ नि त्यो प्रडक्ट हुन्छ। र यो स्टारबकले चाहिँ अलमोस्ट $200 मिलियन जति इन्भेस्ट पनि गरेछ त्यो टी प्रडक्टमा।
गएछ।
अनि यो चिया भने त हामीले खाने चिज हो, इभन हाम्रै देशबाट आएको प्रडक्ट हो यो। म 1990तिर आउँदा त यहाँ त चिया भन्ने त थिएन पनि, होइन?
थिएन। हाम्रो त्यत्रो धेरै अर्ग्यानिक चियादेखि लिएर सारा चियाहरू हामीसँग त्यहीँ छ,
अनि यस्तो हाम्रो देशको प्रडक्टहरू हामीले खाने चिजहरू यिनीहरूले बेचेर कसरी यस्तो मार्केट देखिन्छ, कसरी पैसा कमाउँदो रहेछ।
पैसा कमाइरहेको छन्।
अनि मैले स्टडी गरेँ, हेर्नुहोस्, मैले स्टडी गर्दाखेरि तपाईँको यो ताजु टी भन्ने स्टारबककै प्रडक्टहरू रहेछ। यिनीहरूले वर्षमा ओभर 200-300 मिलियनको चाहिँ सेल्स गर्दो रहेछ। यो अर्ग्यानिक टी भनेर छ, चिया भनेर छ, तिनीहरूले चाहिँ वर्षमा अब 70-80 मिलियनको चाहिँ सेल्स गर्दो रहेछ।
गर्दो रहेछ। ह्युज हो नि त्यो त, ह्युज हो।
ह्युज हो यो, ह्युज हो यो बजार ठुलो देखेको छु र यो मान्छेले खाँदो पनि रहेछ,
अब हाम्रो चाहिँ एउटा हामीसँग भएको जडीबुटी आफ्नो चियासँग चाहिँ चियालाई चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ प्रोफेसन बनाएका छन्, उनीहरूले कमाइरहेछन् भने हामीले किन नसक्ने भन्ने कुरा त्यो कन्सेप्टमा आयो।
बनाएछ, कमाइरहेछ। हजुर हो, हामीले अब चिया भने त हाम्रो नेपाल इन्डियाबाट आएको प्रडक्ट त हो नि, होइन?
हो त, हो, साउथ एसियाबाट।
पहिले म 1990 आउँदा त यहाँ त चिया भने त थिएन। अहिले अथवा अमेरिकामा भनौँ अलमोस्ट एभ्री कफी सप, त्यो क्याफे, अब रेस्टुरेन्टमा चाहिँ तपाईँको अहिले चिया सर्भ गर्छ है। अनि यो हामीले खाने प्रडक्ट, हामीले इन्भेन्ट गरेको प्रडक्टमा चाहिँ यिनीहरूले यहाँ ल्याएर यस्तो मार्केट लिएर कसरी के गरिरहेछ भनेर मैले स्टडी गरेँ र यसको बजार देखेँ र त्यसपछि चाहिँ मैले यो कम्पनी सुरु गरेँ। त्यो सुरु गरेँ मैले लगभग यो नयाँ कम्पनी हो, 4-5 वर्ष भयो।
तर पनि कोलोराडोमा यसको छाप त एकदमै आम जनमानसमा हामीले बुझ्दाखेरि पनि शेर्पा टी चाहिँ अहिले चाहिँ कोलोराडोमा हरेक सुपर मार्टहरूमा, स्टोरहरूमा पाउँछ भन्ने सुनिन्छ।
हरेक छ।
के हो, कसरी यसलाई चाहिँ बजार विस्तार गर्नुभयो यहाँले?
यो 4 वर्षको अवधिमा यो हाम्रो कम्पनीको रिजल्ट धेरै राम्रो आइरहेको छ।
ओके,
अनि अहिले चाहिँ लगभग हामीले त्यस्तै 2000 पसल जस्तोमा चाहिँ पुऱ्याइरहेको छु। हजुर हजुर, Sherpa tea mostly Colorado, अब यो कुनै यो न्यु मेक्सिको, युथा, अनि यो एरिजोना, कहाँ कहाँ मोन्टाना, हामी 6-7वटा स्टेटमा पुगेछु।
2000 पसलमा Sherpa tea एउटा एरिजोना पुग्नु भएको छ।
हजुर, तर मेनली चाहिँ हामी कोलोराडोमै हो अहिले हाम्रो फोकस।
होइन, सामाजिक सेवा शेर्पा टी तपाईँले यसरी एउटा चाहिँ बजार प्रवर्धन गरिरहनु भएको छ, यसको प्याकेजिङहरू, यसको प्रोडक्सन कहाँ हुन्छ?
यो सबै कोलोराडो हुन्छ।
कोलोराडोमा हुन्छ।
हजुर
अनि सँगसँगै अब तपाईँ आफै पाइलट हुनुहुन्छ, प्लेन उडाउनुहुन्छ, त्यसपछि अब तपाईँ ठाउँ ठाउँमा सामाजिक सेवा त्यत्तिकै हिँड्नुहुन्छ, मोस्टली इभेन्टहरूमा त्यत्तिकै तपाईँले सपोर्ट गर्नुहुन्छ।
हजुर हजुर।
यो समय कसरी व्यवस्थापन गर्नुहुन्छ? एउटा व्यक्तिको लागि चुनौती छैन यो?
भने समय त अब यस्तो हो, यो जुन जे पनि अब म्यानेज गर्ने हो होइन, ठ्याक्कसँग एउटा आफूले अर्गनाइज गर्ने हो, हुन्छ त्यो।
त्यो चाहिँ कुनै चुनौती छैन, एउटा चाहिँ गर्छु भनेर अगाडि बढ्नेको लागि चाहिँ त्यो चुनौती होइन।
छैन छैन, अब छैन, त्यो पनि भयो। अहिले भयो, अब अहिले यो अहिलेको जमानामा कस्तो भन्दाखेरि सबै काम गर्न धेरै सजिलो पनि भयो होइन।
टेक्नोलोजीले सजिलो गर्यो,
टेक्नोलोजीले गर्दाखेरि अहिले आइफोनबाट नै म त्यहाँ छु, यहाँ छु, यहाँ यस्तो छ उस्तो छ, सबै अब जहाँ गए पनि त्यो ट्राभलिङ जता गए पनि त्यो पनि भयो कि त्यो ट्र्याकिङ भएर आउने त्यो भएको कारणले अब हामी
ट्र्याकिङ भइरहेको हुन्छ होइन, कहाँ के भइरहेछ सबै कुरा हेर्न पाइन्छ, थाहा हुन्छ है।
हेर्न पाउने। अनि हामी जस्तो यस्तो टक्रा टुक्रो यस्तो व्यवहार गर्ने काम गर्ने मान्छेहरूलाई चाहिँ अहिले पहिले पहिलेभन्दा अब धेरै सजिलो भयो भनौँ न, धेरै सजिलो छ।
धेरै सजिलो छ, प्रविधिले सजिलो गरायो।
हजुर, सजिलो बनायो।
अब समग्रमा एउटा पेम्बा शेर्पा जसलाई एउटा उपनाम भनौँ न, उहाँलाई चिन्ने एउटा पाइलट भनेर चिन्छन्, जो कोलोराडोबाट चाहिँ न्युयोर्क आउँदाखेरि आफ्नै प्लेनमा चाहिँ आफै,
होइन, यो ट्रिपमा चाहिँ म कमर्सियलमा आएको यो, तर म अरू हजुर, किनभने विन्टरमा यहाँ वेदर धेरै चेन्ज हुन्छ, फेरि हामी कहाँ कहाँ जानुपर्ने मान्छे, वेदर बिग्रियो भने फेरि म त अर्किन्छ।
ल ठिकै छ, अलमोस्टमा तपाईँ आउनुहुन्छ, अलमोस्ट प्रोग्राममा आउँदाखेरि आउँछ हुन्छ, अर्किन्छ।
त्यो भएर यो ट्रिपमा चाहिँ म कमर्सियल टिकट नै किनेर आएको छु।
ओके,
तर प्रायः जस्तो म अरू अरू यस्तो इभेन्टहरूमा मेरै प्लेन लगेर जान्छु। हजुर,
जान्छ है। धेरै धेरै स्टेटमा पुगिसक्नुभयो यहाँ चाहिँ प्लेन लिएर, आफ्नै प्लेन लिएर।
यो अलमोस्ट सबै स्टेट घुमिसक्यो, अलमोस्ट सबै त भन्दा धेरै स्टेट घुमिसक्यो।
एउटा कुरा मैले सोध्न चाहेँ, दर्शकहरूले मलाई सोध्नु पनि भएको थियो, तपाईँको यो जस्तो प्लेन यो उडाउने, आफ्नै प्लेन चाहिँ खरिद गरेर आफ्नै प्लेनमा आफै हिँड्ने एउटा सोख हो कि यो एउटा चाहिँ तपाईँको आवश्यकता हो?
हजुर, यो यस्तो हो, हेर्नुहोस्, म एउटा इनिसियली जुन यो टुरिज्म बिजनेस मेरो त्यो ऊ भएपछि म पाइलट हुनु।